1:1। ल, भजन सङ्ग्रह 1:1 म पढेर सुनाउने छु, तपाईहरु सबैले सुन्नुहोस्। यहाँ यस्तो लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आमेन। आजको यो मूल पाठ मैले तपाईहरुको बीचमा राखिसकेको छु कि भजन सङ्ग्रह 1:1 के भन्दछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यो मानवीय जीवनमा सङ्गत भनेको चाहिँ सम्बन्ध हो, सङ्गत भनेको चाहिँ उठबस हो, सम्बन्ध भनेको चाहिँ उठबस हो भने चाहिँ सङ्गत भनेको व्यवहार हो र सङ्गत भनेको चाहिँ मित्रता हो। कतिपय खराब मानिसहरूसँग बोल्नै हुँदैन भन्न खोजेको होइन, कोही मानिसहरूसँग नबोल्ने त भन्न खोजेको पनि होइन। बोल्नु, कुनै पनि कुराहरू सुनाउनु अथवा उनीहरूको कुरा सुन्नु चाहिँ सङ्गत होइन। सङ्गत भनेको चाहिँ के हो? सङ्गत भनेको चाहिँ सम्बन्ध गाँस्नु, उनीहरूसँग उठबस गर्नु, व्यवहार गर्नु अथवा मित्रता कायम गर्न चाहिँ सङ्गत हो। त्यसैले हामी सङ्गतमा ध्यान दिनुपर्दछ। तपाईँ र मैले गर्ने सङ्गतमा ध्यान दिनुपर्दछ। त्यसकारणले आज हामीले हेर्न लागेको विषय चाहिँ हो सङ्गत कोसँग गर्ने र सङ्गत कोसँग नगर्ने। है, धेरै पटक हामी के सुन्छौँ, फल्नासँगको सङ्गतले चाहिँ बिग्रिन्छ है, फल्नासँग चाहिँ सङ्गत गर्नु हुँदैन है। हो, धेरै पटक हामी सुन्छौँ फल्नाको सङ्गतले चाहिँ आज फल्ना यस्तो राम्रो भइरहेको छ। यो सङ्गत भन्ने कुरा चाहिँ हामीले बुझिसक्यौँ कि सङ्गत भनेको चाहिँ सम्बन्ध हो, सङ्गत भनेको चाहिँ उठबस हो, अनि सङ्गत भनेको चाहिँ व्यवहार हो र सङ्गत भनेको चाहिँ मित्रता हो भन्ने कुरा हामीले बुझिसकेपछि मानिसको जीवन चाहिँ सङ्गत बिना अधुरो हुन्छ, अपुरो हुन्छ र यो असम्भव पनि हुन्छ। किनभने मान्छेको गुण, मान्छेको स्वभाव चाहिँ के हो? सामाजिक प्राणी हो। मान्छे एक्लै जिउन सक्दैन, मान्छे एक्लै बस्न सक्दैन। त्यसकारणले म चाहिँ कसैको पनि सङ्गत गर्दिनँ है भन्यो भने त्यसमा बिस्तारै बिस्तारै डिप्रेसनहरू आउँछ, मनोरोगहरू आउँछ, ऊ धेरै चाहिँ चिन्ता र फिक्रीमा पर्न थाल्छ। त्यसकारणले मान्छेले के गर्छ, यो मान्छेको जीवन नै अपुरो हुन्छ सङ्गत भएन भने, अनि अधुरो पनि हुन्छ र यो चाहिँ असम्भव हुन्छ। असल सङ्गतले चाहिँ मानिसलाई जीवन दिन्छ, तर खराब सङ्गतले मानिसलाई मृत्युमा पुर्याउँदछ। जब हामीले यो सङ्गत भन्ने कुरा त धेरै महत्त्वपूर्ण कुरा रहेछ, किनभने असल सङ्गत गर्यो भने यसले जीवन प्राप्त गर्न सक्छ, तर खराब सङ्गतले चाहिँ मानिसलाई मृत्युमा पुर्याउँदछ। यो सङ्गत चाहिँ कहाँबाट हुन्छ त? सङ्गत चाहिँ पारिवारिक सङ्गत हुन्छ। सङ्गत हुने कारण चाहिँ परिवारको कारणले, फ्यामिलीमा नजिकपन भएको कारणले चाहिँ त्यही सङ्गत बढ्छ। परिवारको कारण, बुवाको कारण, आमाको कारण, आमाको साथीहरू चाहिँ, आमाको साथीका छोराहरू, बाउको साथीका छोराहरू, बाउको साथीका छोरीहरू, अथवा त्यसरी नै यो के हुन्छ, परिवारका साथी मात्रै नभएर परिवारभित्रकै पनि है, कोही मामाको छोरा हुन्छ, कोही फुपूको छोरीहरू हुन्छ, यसरी चाहिँ के हुन्छ, सङ्गत बढ्छ। यो चाहिँ काकाको छोराहरूसँग, बडाको छोराहरूसँग, छोरीहरूसँग, यो चाहिँ के हुन्छ, परिवारको कारणले पनि सङ्गत बढ्छ। अर्को चाहिँ समाजको कारणले सङ्गत बढ्छ। समाजको कारणले, किनभने आफू बसेको वरिपरि भएका मानिसहरूको समूह नै समाज हो है। अनि त्यहाँ कस्तो मान्छेहरू छन् है, असल छन् कि खराब छन् कि, किनभने त्यो चाहिँ समाजले पनि त्यहाँ सङ्गत चाहिँ निर्धारण गरिरहेको हुन्छ। कतिपय समाज चाहिँ के हुन्छ, सङ्गत नगर्ने खालको समाज हुन्छ। कतिजना बुवा आमाले के गरेको हुन्छ, छोराछोरीहरूलाई सम्पूर्ण फेसिलिटीहरू चाहिँ उनीहरूलाई के गरिदिएको हुन्छ, पुरा गरिदिएको हुन्छ, दिएको हुन्छ। अनि ढोका लगाइन्छ, गेट लगाइन्छ र अरूसँग सङ्गत गर्नु हुँदैन है, किनभने तिमी चाहिँ यस्तो बन्नुपर्छ भनेर त्यहाँबाट अभ्यास गराइरहेको हुन्छ। अनि काहीँ चाहिँ बच्चाहरू खेलिरहेका हुन्छन्, ठुला मान्छेहरू गफ गरिरहेका हुन्छन्, अनि कति चाहिँ अरूको घरमा जाँदैनन्, अनि कति चाहिँ के हुन्छन्, एक आपसमा भेला भएर गफसफ गर्ने चलन हुन्छ। त्यो चाहिँ सामाजिक सङ्गत हो। र अर्को चाहिँ पेसागत रूपमा कर्म क्षेत्रका आधारमा सङ्गत हुन्छ। जस्तो विद्यार्थी पढ्न जाँदाखेरि उसको अरूसँग सङ्गत हुन्छ, कुनै पनि जागिर खाने मानिसको त्यो अफिसमा जाँदाखेरि त्यहाँ सङ्गत हुन्छ, कुनै राजनीति गर्ने मानिसको उसको आफ्नो पार्टीमा सङ्गठनमा जाँदाखेरि त्यहाँ सङ्गत हुन्छ। अनि विश्वासीहरूको पनि सेवा सङ्गतिमा त्यहाँ सङ्गत हुन्छ, अथवा काहीँ न काहीँ जाँदा त्यहाँ सङ्गत हुन्छ। यस कारणले तिनवटा कुराहरू चाहिँ विशेष गरेर पारिवारिक, सामाजिक र कर्म क्षेत्रको आधारमा चाहिँ के हुन्छ, सङ्गत चाहिँ जोडिन्छ र भनिन्छ सङ्गत गुणाको फल है, सङ्गत गुणाको फल। अनि जस्तो सङ्गत उस्तै चाल भन्ने तपाईँले सुन्नु भएको होला है, जस्तो सङ्गत उस्तै चाल। असलको सङ्गतले असलै बनाउँछ र खराबको सङ्गतले खराबै बनाउँछ। तपाईँले असलसँग सङ्गत गर्नुभयो असलै हुन्छ, अनि खराबसँग सङ्गत गर्नुभयो खराबै बनाउँछ। भनिन्छ नि, बिग्रेको मान्छेको भत्केको घर, भत्केपछि के को डर भन्ने सुन्नुभएको होला है। बिग्रेको मान्छेको भत्केको घर अनि भत्केपछि के को डर भनेको त्यसरी कोही मान्छे लागिरहेको छ भने तपाईँ उसको सङ्गत लाग्नुभयो भने त बिग्रिनमा डर हुँदैन। त्यसो हो भने केही प्रश्नहरू अब हामीलाई हाम्रो मनमा उठ्छ। के प्रश्न उठ्छ? एउटा विद्वान मानिसले मूर्खको सङ्गत गर्दाखेरि मूर्ख नै बन्छ कि मूर्खलाई विद्वान बनाउन सकिन्छ? एउटा विद्वान मान्छे मूर्खको सङ्गत गर्दाखेरि मूर्ख नै बन्छ कि त्यो मूर्खलाई विद्वान बनाउन सकिन्छ? अहिले सायद तपाईँलाई मैले सोधेँ भने तपाईँहरूको उत्तर धेरै खालको आउला, तर होइन। यसको उत्तर चाहिँ के हुनुपर्छ भने यदि मूर्खले विद्वानको सङ्गत खोज्छ भने, यदि मूर्खले विद्वानको सङ्गत खोज्छ भने मूर्ख विद्वान बन्न सक्छ। त्यहाँ मूर्खले खोज्नु पर्यो है। यदि मूर्खले विद्वानको सङ्गत खोज्छ भने मूर्ख विद्वान बन्न सक्छ, तर विद्वानले मूर्खको सङ्गत खोज्छ भने, विद्वानले मूर्खको सङ्गत खोज्छ भने ऊ पनि अथवा त्यो विद्वान भनिने मानिस पनि मूर्ख नै बन्छ। दोस्रो फेरि प्रश्न आउन सक्छ, संसारमा धेरै मानिसहरू कमजोर छन्, संसारमा धेरै मानिसहरू अशिक्षित छन्, त्यसमा हामी पनि परौँला। संसारमा धेरै मानिस गरिब छन्, उनीहरूको सङ्गत गर्ने कि नगर्ने?
प्रश्न अब यहाँनिर आउँछ। कति धेरै धनी मानिसहरूले के भन्छन्, गरिबहरूको सङ्गत गर्यो भने गरिब नै हुन्छ भन्छ। अनएजुकेटेड अथवा नन एजुकेटेड अशिक्षित मानिसहरूको सङ्गत गर्यो भने अशिक्षित नै हुन्छ भन्छन्। यो भन्छन् है, मैले भनेको होइन हो। अनि कमजोर मान्छेको सङ्गत गरेर के फाइदा? किनभने ऊ उता आफूलाई त केही गर्न सक्दैन। अनि कतिले भन्छन् के, छहारी लाग्नु छ भने, शीतल ताप्नु छ भने ठुलै रुखको चाहिँ छहारीमा बस्नु, किनभने त्यहाँ घाम आउँदा पनि अलिक जोगिन्छ, सानोतिनो पानी आयो भने पनि त्यो ठुलो छहारीले छिट्छ भन्छन्। अनि मान्छेले के भन्छन्, सङ्गत चाहिँ ठुलाबडाकै गर्नुपर्छ है भन्छ। त्यसो हो भने यो संसारमा त के रहेछन्, धेरै मानिसहरू गरिब रहेछन्, धेरै मान्छे अशिक्षित रहेछन्, धेरै मान्छे चाहिँ कमजोर रहेछन्। उनीहरूको सङ्गत गर्ने कि नगर्ने? सायद तपाईँले फेरि यसको उत्तर दिनुहोला। यसको उत्तर पनि तपाईँसँग छ। कतिले भन्नुहोला ठिक हो, उनीहरूको सङ्गत गर्नु हुँदैन। कतिले भन्नुहोला कहाँ हुन्छ, उनीहरूको सङ्गत गर्नुपर्छ। तर यसको उचित जवाफ हो, यसको उचित उत्तर हो, उनीहरूको सङ्गतमा जाने होइन, उनीहरूको सङ्गतमा जाने होइन, तर उनीहरूलाई आफ्नो सङ्गतमा ल्याउन र उत्थान गर्न ध्यान दिनुपर्छ, प्रयास गर्नुपर्छ। बुझ्दै हुन्छ नि? गरिबहरूको सङ्गत गर्नलाई, अशिक्षितहरूको सङ्गत गर्नलाई, अर्थात् कमजोरहरूको सङ्गत गर्नलाई तपाईँ पनि जाने हो भने त्यस्तै भन्छ, त्यो सही। तर कुनै मानिस अशिक्षित भयो भनेर, कुनै मान्छे गरिब भयो भनेर, कुनै मान्छे कमजोर छ भनेर सङ्गतै नगर्दाखेरि चाहिँ उनीहरू जस्ताको त्यस्तै अवस्थामा पुग्छ। तर उनीहरूलाई के गर्नुपर्छ, आफ्नो सङ्गतमा ल्याउनुपर्छ र उनीहरूको अशिक्षालाई, उनीहरूको गरिबीलाई, उनीहरूको कमजोरीलाई उत्थान गर्न भनेको त्यसबाट उनीहरूलाई डाइभर्ट गर्न, कन्भर्ट गर्न, परिवर्तन गराउनको निम्ति चाहिँ के गर्नुपर्छ, बलिया मानिसहरूले, शिक्षित मानिसहरूले र धनी मानिसहरूले प्रयास गर्नुपर्दछ। त्यत्तिकै छोडिदिइराख्ने, गरिबहरू गरिबै भइराखुन्, अशिक्षितहरू त्यत्तिकै हुन्, सङ्गत नगरौँ भन्दा हुँदैन। किनभने त्यो चाहिँ सामाजिक समस्या हो, त्यो समाजको समस्या हो। त्यसलाई समाधान गर्नको निम्ति के गर्नुपर्छ, उनीहरूलाई आफ्नो सङ्गतमा ल्याउने र उनीहरूको अवस्थालाई चेन्ज गर्न, परिवर्तन गर्नको निम्ति चाहिँ प्रयास गर्नुपर्दछ। फेरि तेस्रो प्रश्न आउँछ। तेस्रो प्रश्न चाहिँ के हो भने, पापको बन्धनमा परेकाहरूलाई सङ्गत नगरी कसरी सुसमाचार सुनाएर मुक्तिको बाटोमा ल्याउन सकिन्छ त? धेरै पटक कतिपय मानिसहरूले भन्छन्, म चाहिँ लागु औषध दुर्व्यसनीहरूको बिचमा सुसमाचार प्रचार गर्छु। कति मानिसहरूले भन्छन्, म चाहिँ जाँड रक्सी खाएर जीवनलाई बर्बाद बनाइरहेकाहरूको बिचमा म सुसमाचार प्रचार गर्छु। अनि कति मानिसले भन्छन्, म चाहिँ अत्यधिक गरिबीमा परेका मानिसहरूलाई सुसमाचार प्रचार गर्छु। किनकि त्यहाँ चाहिँ के भइरहेको छ, पापको बन्धनमा मानिसहरू परिरहेका छन्। त्यो पापको बन्धनमा परेका मानिसहरूलाई सङ्गत नगरी कसरी सुसमाचार प्रचार गर्न सकिन्छ र उनीहरूलाई मुक्तिको बाटोमा डोर्याउन सकिन्छ? कतिपय मानिसहरूले भन्छन् कि सुसमाचार मण्डलीमा छिटो वृद्धि गर्ने हो, मण्डलीलाई बलियो बनाउने हो भने धनीहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ भन्छन् कतिले। फेरि हामीले भनेको होइन। किन भन्दाखेरि धनीहरू चाहिँ मण्डलीमा आयो भने छिटो मण्डलीको विकास हुन्छ भनेको त्यहाँ धन रुपियाँ पैसाहरू धेरै उनीहरूले प्रशस्त दिन्छ। गरिबहरू आयो भने चाहिँ मण्डलीलाई बोझ हुन्छ, मण्डलीलाई झन् भारी पर्छ। त्यस कारणले 10 जना गरिबहरू मण्डलीमा आउनुभन्दा एकजना धनी आयो भने चाहिँ मण्डली समृद्ध बन्छ। त्यस कारणले 10 जना गरिबहरूभन्दा एकजना धनी मानिसलाई सुसमाचार सुनायो भने चाहिँ छिटो उन्नति प्रगति हुन्छ, आशिष पाइन्छ भनेर कतिपय झुट्टा शिक्षाका मानिसहरूले, कतिपय गलत विचारका मानिसहरूले चाहिँ त्यो कुराहरूमा ध्यान दिन्छ। हो, हामी त त्यसो गर्दैनौँ फेरि, किनभने मानिसको धन सम्पत्ति केवल उसको जीवनको उपयोगको लागि मात्रै। किनभने जति धनी मानिसले पनि आत्मा, शरीर र प्राणको सम्बन्ध विच्छेद भइसकेपछि उसको धन र सम्पत्ति उसलाई काम लाग्दैन। तर जो मानिस जीवित रहन्छ, जिउँदो मान्छेहरूले त्यसलाई उपयोग गर्नु। त्यस कारणले को धनी छ को गरिब छ हामी त्यसलाई ठुलो महत्त्व दिँदैनौँ। हो, तर त्यसो भनेर पनि त हामी त छुटकारा पाउँदैनौँ। मानिसहरूको प्रश्न छ, पापको बन्धनमा परेकाहरूलाई सङ्गत नगरी कसरी सुसमाचार सुनाउन सकिन्छ? उनीहरूलाई कसरी मुक्तिको बाटोमा ल्याउन सकिन्छ? सायद यो प्रश्नको उत्तर पनि तपाईँसँग छ, तर कसरी हुन्छ? आफ्नै अनुभवमा आधारित तपाईँहरूको उत्तर हुन सक्छ। यसको सही उत्तर चाहिँ के हो भने पापबाट पश्चाताप गर। यसको उत्तर चाहिँ अब पापबाट पश्चाताप गर, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता हुनुहुन्छ भने विश्वास गर अनि तिम्रो उद्धार हुनेछ भनेर प्रचार गर्नुपर्छ। पहिला पश्चाताप गर। दोस्रो कुरा चाहिँ येशू ख्रीष्ट प्रभु मुक्तिदाता हुनुहुन्छ भने विश्वास गर अनि तिम्रो उद्धार हुनेछ भनेर प्रचार गर्नुपर्छ। अनि सुसमाचार सङ्गतले होइन, वचनको घोषणा गरेर सुसमाचार गर्नुपर्दछ। आमेन। धेरै पटक मानिसहरूले के विचार राख्दछन् भने हामीलाई हेरेर मानिसहरूले विश्वास गर्नु। अर्को दृष्टिकोणबाट हेर्ने हो भने यो कुरा पनि सही हो कि जसरी मत्ती, मर्कुस, लुका र यूहन्ना चारवटा सुसमाचारका पुस्तकहरू हुन् भने पाँचौं सुसमाचारको पुस्तक चाहिँ तपाईँ र मेरो जीवन हो। अर्को दृष्टिकोणबाट, अर्को बाटोबाट हामीले हेर्ने हो भने, तर जब हामी सङ्गतको दृष्टिकोणले हेर्छौँ भने सङ्गतको परिभाषा, सङ्गतको विषयमा हामी केन्द्रित भएर हेर्छौँ भने पापी मानिसहरूसँग सङ्गत गरेर केवल तपाईँ धार्मिक मानिस हो भन्ने कुरा प्रमाणित गर्नको निम्ति तपाईँको जीवन प्रचार गरेर त्यहाँ उनीहरूको मुक्ति हुँदैन। तपाईँ जतिसुकै धार्मिक मानिस हुनुहोस्, बन्नुहोस्, जतिसुकै एउटा उदाहरणीय एउटा चाहिँ आइडल तपाईँ बन्नुहोस्, नमुनाको जीवन जिउनुहोस्, त्यो त तपाईँको गवाही मात्रै हो। तपाईँको जीवनलाई हेरेर उसले मुक्ति पाउन सक्दैन। तपाईँको जीवनलाई हेरेर उसले उसको जीवनमा परिवर्तन गर्न सक्ला, उसको जीवनशैलीलाई परिवर्तन गर्न सक्ला, उसले आशिष पाउन सक्ला, तर मुक्ति पाउनको निम्ति चाहिँ उसले पश्चाताप गर्नुपर्छ। उसलाई पश्चाताप गर भन्नुपर्छ। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर अनि तिमीले उद्धार पाउनेछौ भनेर भन्नुपर्छ। त्यो कुरा चाहिँ वचन घोषणा गरेर मात्रै, वचन स्वीकार गरेर मात्रै मानिसले मुक्ति पाउन सक्दछ। त्यसो हो भने यी जिज्ञासाहरू मलाई लाग्छ तपाईँका पुरा भए। बाइबलले के भन्छ हामीलाई? बाइबलमा सङ्गतको विषयमा के भनिएको छ? जब तपाईँले सङ्गत भनेर हेर्नु भने बाइबलमा धेरै ठाउँ छ, प्राय सङ्गत र सङ्गति जोडिएको कुरा छ है। सङ्गत र सङ्गति, विश्वासीसँग चाहिँ सङ्गति गर्ने, संसारका मान्छेसँग चाहिँ सङ्गत गर्ने भन्ने कतिको बुझाइ पनि हुन्छ। कस्ता मानिसहरूसँग चाहिँ सङ्गत गर्ने अनि कस्ता मानिसहरूसँग चाहिँ सङ्गत नगर्ने। पहिला हामी सङ्गत नगर्ने मानिसहरूको चरित्र हेरौँ। कस्ता मानिसहरूसँग हामी सङ्गत गर्नु हुँदैन। उत्पत्ति 49 अध्यायको 6 पद र हितोपदेश 22 अध्यायको 24 पदले के भन्छ भने रिसाको सङ्गतमा नलाग्नु भन्छ। रिसा, कोही मान्छे अति रिसा छ भने त्यस्तो रिसा मान्छेको संगत नलाग्नु। अयुब 34 अध्यायको 8 पद अनुसार हामी के पाउँछौँ भने खराब मानिसको संगत नगर्नु। हेर्नुहोस्, अघिल्लो खण्डमा हामीले हेऱ्यौँ रिसा मानिसको संगत नगर्नु, रिसा मानिसको संगतमा नलाग्नु। दोस्रो नम्बरमा हामीले हेऱ्यौँ खराब मानिसको संगत नगर्नु। अनि हितोपदेश 41:1 र भजन सङ्ग्रह 26:5 अनुसार हामी के थाहा गर्छौँ भने कुमार्गी र दुष्टहरूको संगत नगर्नु। कुमार्गी भनेको सुमार्ग भनेको असल बाटो, कुमार्ग भनेको खराब बाटो। मार्ग भनेको कुमार्गीहरू खराब बाटो, खराब आचरण भएका मानिसहरूको संगत नगर्नु अनि दुष्टहरूको संगत नगर्नु। अनि पहिलो कोरिन्थी 5:9 र भजन सङ्ग्रह 50:18 अनुसार हामी हेर्छौँ भने चाहिँ त्यहाँ के भन्छ? व्यभिचारीहरूको संगत नगर्नु। है, के के हेरिसक्यौँ हामीले? रिसाको संगतमा नलाग्नु एक, दुईमा खराबको संगत नगर्नु, तिनमा कुमार्गी र दुष्टहरूको संगत नगर्नु, अनि चारमा हेऱ्यौँ व्यभिचारीहरूको संगत नगर्नु। भजन सङ्ग्रह 26:4 अनुसार छली र कपटीहरूको संगत नगर्नु। छली, छल गर्ने के, छली अनि कपटीहरूको संगत नगर्नु। यो चाहिँ पाँचौँ नम्बरमा हामीले। छैटौँ नम्बरमा चाहिँ हितोपदेश 13:20 अनुसार चाहिँ मूर्खहरूको संगत नगर्नु भनिएको छ। मूर्खहरूको संगत। सातौँ नम्बरमा चाहिँ हितोपदेश 23:20 अनुसार त्यहाँ के भनेको छ भने बेसरी दाखमद्य अथवा बुझ्ने भाषामा भन्दा बेसरी जाँड रक्सी खानेको संगत नगर्नु। अनि त्यहाँ अर्को शब्द पनि छ, सकेसम्म मासु हसुर्नेहरूको पनि संगत नगर्नु भनेको छ। है, हितोपदेश 23:20 तपाईँले पल्टाएर हेर्नु भने त्यो देख्नुहुन्छ। बेसरी दाखमद्य पिउनेहरू र सकेसम्म मासु हसुर्नेहरूको संगत नगर। त्यहाँ तल पढ्दै जानुभयो भने त्यसको व्याख्या गरिएको छ। किन यस्तो संगत नगर्नु? त्यस्तै हुन्छ क्या, जैसे गुरु उइसे चेला भन्छ होइन? जस्तो गुरु हुन्छ त्यस्तै चेला बन्छ, जस्तो सङ्गत गर्यो त्यस्तै फल हुन्छ। त्यस कारण त्यस्ताहरूको सङ्गत नगर्नु भनेर बाइबलले हामीलाई बताएको छ। अनि हितोपदेश 29:3 अनुसार हामी के पाउँछौँ? खन्चुवाहरूको सङ्गत नगर्नु, खन्चुवाहरूको सङ्गत नगर्नु। मासु मात्रै होइन कि उसले जे भेट्यो उही हारामुरुम बनाइहाल्छ, जति भेट्यो त्यति हारामुरुम बनाइहाल्छ, त्यस्तो पनि सङ्गत नगर्नु भन्छ खन्चुवाहरू। यशायाह 32:7 अनुसार दरिद्रहरूको सङ्गत नगर्नु। दरिद्र भनेको नि, दरिद्रै भनेर तपाईँ बुझ्नुभएको नि, लोलो पोतो गर्ने, दरिद्रपन जगाउने। छन चाहिँ छ तर जहिले पनि ऊ के भन्छ, केही छैन। छन चाहिँ छ तर उसले के भन्छ, दरिद्रपन देखाउँछ, केही छैन। हेर्नुहोस्, यो दरिद्र भनेको चाहिँ अरूसँग आशा गर्ने, मागी खाने। छ आफूसँग गोजीमा टन्न पैसा छ तर एक कप चिया चाहिँ कसले खुवाउँछ भनेर आशा गरी हिँड्छ भने त्यो चाहिँ दरिद्र हो। छ पैसा उसँग, एक कप मात्रै होइन 50 कप खाने पैसा पनि छ, तर आफ्नो पैसा खर्च गर्दैन, कसैले खुवाउँछ कि भनेर आशा गरेर हिँड्छ भने त्यस्तोको पनि सङ्गत नगर्नु भन्छ। त्यस्तोलाई दरिद्रहरू भनिन्छ, दरिद्रहरूको सङ्गत नगर्नु। इजकिएल 33:17 अनुसार परमेश्वरलाई दोष लगाउनेहरूको सङ्गत नगर्नु।
कहिलेकाहीँ हामी धेरै नजिक बनाउन चाहिँ खोजिरहेका हुन्छौँ, तर उनीहरूले के गरिरहेको हुन्छ? परमेश्वरलाई घृणा गर्छ। तिम्रो परमेश्वर यस्तो, तेरो परमेश्वर यस्तो उस्तो जब भनिन्छ भने, भन्छ भने त्यस्तोको सङ्गत पनि नगर्नु, परमेश्वरलाई दोष लगाउनेको सङ्गत नगर्नु। 11 नम्बरमा पहिलो कोरिन्थी 5:10-11 हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट रूपमा भनेको छ, कसको सङ्गत नगर्नु? व्यभिचारीको सङ्गत नगर्नु, लोभीको सङ्गत नगर्नु, लुटाको सङ्गत नगर्नु, मूर्ति पूजकको सङ्गत नगर्नु, अर्काको निन्दा गर्नेको सङ्गत नगर्नु, मतुवाहरूको सङ्गत नगर्नु। र 11मा त के भन्छ भने कसैले म विश्वासी हुँ भन्छ तर यी माथिका व्यभिचार, लोभ, लुट, मूर्तिपूजा, निन्दा, मतवाला छ भने त्योसँग त सङ्गत त होइन। वचनले के भन्छ? सँगै बसेर खाना पनि नखानु, सँगै बसेर खाना पनि नखानु। सङ्गत गर्ने कुरा त होइन, खाना पनि नखानु। कसको लागि चाहिँ? जो म विश्वासी हुँ भन्छ तर यी माथिका कामहरू गर्छ भने। त्यस कारणले हामीले कति कुरा हेरिसक्यौँ, 11वटा कुरा चाहिँ यो सङ्गत नगर्ने, कस्ता मानिसहरूसँग चाहिँ सङ्गत नगर्ने है। एकचोटि फेरि दोहोऱ्याउँ ल, कसैसँग सङ्गत नगर्ने चाहिँ तपाईँले सुन्नुहोस्। मतुवाको सङ्गत नगर्ने, लुटाको सङ्गत नगर्ने, निन्दा गर्नेको सङ्गत नगर्ने, मूर्ति पूजकको सङ्गत नगर्ने, लोभीको सङ्गत नगर्ने, व्यभिचारीको सङ्गत नगर्ने, परमेश्वरलाई दोष लगाउनेको सङ्गत नगर्ने, दरिद्रहरूको सङ्गत नगर्ने, खन्चुवाहरूको सङ्गत नगर्ने, धेरै मासु हसुर्नेहरूको सङ्गत नगर्ने, जाँड रक्सी बेसरी धोक्नेहरूको सङ्गत नगर्ने, मूर्खको सङ्गत नगर्ने, कुमार्गी र दुष्टहरूको सङ्गत नगर्ने, छली र कप्टीहरूको सङ्गत नगर्ने, खराबको सङ्गत नगर्ने अनि रिसाको सङ्गत नगर्ने। त्यसो भए कस्तो हुन्छ होला मान्छे? हेर्नुहोस् त, कस्तो हुन्छ होला, कसको चाहिँ सङ्गत गर्ने होइन? हामी चाहिँ वरिपरि हेरौँ त केही न केही गुण त छ। काहीँ मतवाला भेटिएला हाम्रो मान्छेहरू, काहीँ फटाहा भेटिएला, काहीँ लुटाहा भेटिएला, काहीँ जडिया भेटिएला, काहीँ चाहिँ व्यभिचारी भेटिएला, काहीँ चाहिँ खराब भेटिएला, काहीँ दुष्ट भेटिएला, काहीँ निन्दा गर्ने भेटिएला। कसको सङ्गत गर्ने? कि सङ्गत नगर्ने, अब ढोका थुन्ने अनि प्रभुसँग मात्रै सङ्गति गर्ने, सङ्गत गर्ने। कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्छ नि होइन? छरछिमेकीहरू सबै लुटा, चोर, फटा, व्यभिचारी, मतवाला होइन, त्यस्तै मात्रै देखिन्छ। चर्चमा आयो, चर्चमा भने त्यस्तो त्यस्तै देखिन्छ। सङ्गत कसको गर्ने कि कहाँ जाने? बडो अप्ठ्यारो छ। हेर्नु, संसारका मान्छेहरूलाई यी कुराहरूमा मतलब छैन, तर विश्वासीको निम्ति आज यी कुराहरूको धेरै मतलब छ, धेरै अर्थ छ, धेरै मिनिङ छ। कसको सङ्गत गर्ने? मैले हेर्दै थिएँ रोमी 12 अध्यायको 16 पद अनि हितोपदेश 15:31, हितोपदेश 2:9 अनि भजन सङ्ग्रह 55:14। यी चाहिँ चारवटा खण्डहरू हेर्दाखेरि त्यहाँ चारवटै कुराहरू पाएँ। कसको चाहिँ सङ्गत गर्ने त त्यसो भए? एक, नम्रहरूको सङ्गत गर्ने। भन्नुहोस् त कसको? नम्रहरूको सङ्गत गर्ने।
नम्रहरूको।
दुई, बुद्धिमानको सङ्गत गर्ने।
दुई, बुद्धिमानको संगत गर्ने।
कसको रहेछ? बुद्धिमानको। कसरी सङ्गत गर्नुपर्ने त? एक चाहिँ नम्रहरूको सङ्गत गर्ने, दुई बुद्धिमानको सङ्गत गर्ने, तीन धार्मिक जनको सङ्गत गर्ने। कसको?
धार्मिक जनको संगत गर्ने।
धार्मिक जनको सङ्गत गर्ने। र चारमा चाहिँ छ सङ्गतिमा गई परमेश्वरमा जिउनेहरूको सङ्गत गर्ने। हालेलुया।
हालेलुया।
सङ्गतिमा गई परमेश्वरमा जिउनेहरूको सङ्गत गर्ने। कि यी मान्छेहरू हामीले भेट्न सकिँदैन र? नम्रहरू, बुद्धिमानहरू, धार्मिकहरू र परमेश्वरमा जिउनेहरू, यी चार खालका मान्छेलाई चाहिँ हामीले सङ्गत गर्नुपर्छ। छैन भने तपाईँ बन्नु पर्यो, अनि तपाईँ अरूको सङ्गतमा जाने होइन, तपाईँले आफ्नो सङ्गतमा ल्याउनु पर्यो। यो चाहिँ आज तपाईँको निम्ति चुनौतीको विषय छ। किन हामी अरूतिर जानलाई सजिलो हुन्छ, तर हामीतिर अरू मान्छेलाई ल्याउन चाहिँ गाह्रो हुन्छ। तर असम्भव चाहिँ होइन है, असम्भव चाहिँ होइन, यो कुरा सम्भव छ। किनभने परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ। यदि मैले ठिक सङ्गत बनाउनको निम्ति म ठिक हुनुपर्दछ। ममा भएका अलिकति 12, 15, 20वटा कुराहरू मैले भनेको छु, ती कुराहरू फ्याँक्नुपर्छ अनि चारवटा कुराहरूलाई हामीले ग्रहण गर्नुपर्छ। जब हामीमा नम्रता छ, जब हामीमा बुद्धिमान छ, जब हामीमा धार्मिकता छ, तर ती सबै कुराहरू भएर पनि परमेश्वरमा नजिउने हो भने त त्यसको काम छैन। त्यस कारण परमेश्वरमा जिउने हुनुपर्दछ। नम्रहरूले, बुद्धिमानहरूले र धार्मिक जनले चाहिँ परमेश्वरमा जिउँछन्। आज ती मानिसहरूको चाहिँ हामीले सङ्गत गर्नुपर्दछ। विचार गरौँ, विचार गरौँ, खराब सङ्गतले हाम्रो चरित्रलाई नष्ट पार्छ। एउटा भट्टी पसलमा कुनै मानिस पसेर निस्किँदैछ भने देख्ने मानिसहरूले भन्छन्, ऊ त्यसले पनि रक्सी खाएर निस्क्यो। कुनै वेश्यालयभित्र बसेर कोही मान्छेले निस्किँदैछ, मानिसहरूले उनको चरित्रमा दाग लगाउँछ, ऊ हेर त वेश्यावृत्ति गरेर आउँदैछ। हुनसक्छ ऊ त्यहाँ जाँदाखेरि विचार नपुर्याइ पुगेको हुनसक्छ। होला उसको साथी व्यभिचारी थियो होला, ऊ थिएन। होला उसको साथी जडिया थियो होला, जहाँ भट्टी पसलमा जान्थ्यो, ऊ जडिया थिएन होला। तर प्रियहरू, पहिलो कोरिन्थी 15:33 त्यही भन्छ, के भन्छ? खराब सङ्गतले चरित्रलाई नष्ट पार्दछ। त्यसो भने तपाईँको सङ्गत कस्ता व्यक्तिहरूसँग छ? त्यसो हो भने तपाईँको सङ्गत कस्ता व्यक्तिहरूसँग छ? के तपाईँको सङ्गतले तपाईँको चरित्रमा दाग त लागेको छैन? यदि तपाईँको सङ्गतले तपाईँको चरित्रमा दाग लाग्दैछ भने आजदेखि त्यो सङ्गत बदल्नुहोस्। यदि तपाईँभित्र त्यस्ता खालका कुराहरू छन् भने त्यो कुरालाई तपाईँले छोड्नुहोस् र धारण गर्नुपर्ने कुरा बाइबलले, परमेश्वरको वचनले हामीलाई दिएको शिक्षा चाहिँ के हो? नम्र बन, बुद्धिमान हो, धार्मिकतामा जेऊ र परमेश्वरमा आफ्नो जीवनलाई सुरक्षित राख। यदि त्यति गर्यौ भने तिमीले के गर्नेछौ? संसारका खराब चरित्र भएका मानिसहरूसँग सङ्गत गर्न जानु पर्दैन, तर संसारमा खराब चरित्र भएका मानिसहरूलाई तिमीले बदल्न सक्छौ जब तिमी आफू असल सङ्गतमा निर्माण गर्दैछौ। त्यस कारणले तपाईँ र मेरो आज जिम्मेवारी भनेको असल सङ्गत निर्माण गर्ने।